आफ्नो बाख्रालाई घाँस नखाई भोकै राख्नु एकजना मानिसलाई निकै महँगो परेको छ। भारतको उत्तर प्रदेश स्थित कनौज जिल्लामा एकजना किसानले पालेको बाख्राले आफ्नै मालिकको गोजीबाट तिर 66,000 भारु अर्थात् झन्डै 1 लाख रुपियाँ खाइदियो। स्थानीय सर्वेश कुमारले आफ्नो घर बनाउनका लागि इँटा खरिद गर्न उक्त पैसा जम्मा गरेका थिए र इँटा किन्न जानका लागि पैसा गोजीमा राखेका थिए। गोजीमा पैसा राखेको पाइन्ट बाख्राको नजिकै झुन्ड्याएर उनले नुहाउन थाले। यसबीच बाख्राले उनको गोजीमा भएको पैसा सबै थुत्यो, उनलाई पत्तै भएन। जब नुहाइसकेपछि लुगा लगाउन उनी लुगा झुन्ड्याएको ठाउँतर्फ पुगे तब उनले बाख्रोले घाँस खाए जस्तै गरी चपाइरहेको देखे। 2000 भारूका 33वटा नोटको बिटो बाख्राले खाइरहेको थियो। उनले केवल 2वटा नोट मात्र बचाउन सके, अरू 31वटा नोट बाख्राले चबाइवरी निलिसकेको थियो। आफूले मूल्य भन्दा कैयौँ गुणा धेरै मालिकले पैसा चबाएपछि उक्त बाख्रो एकाएक सेलिब्रेटी बनेको छ। उक्त बाख्रालाई हेर्न भन्दै स्थानीय मानिसहरू सर्वेश कहाँ पुग्ने गरेका छन्। उनलाई कतिपयले पशु चिकित्सककोमा गएर बान्ता गर्ने औषधि खुवाएर पैसाको नोट बान्ता गराउन सल्लाह दिए भने कतिपयले बाख्रालाई अपराधीको रूपमा पुलिसकोमा बुझाइदिने सल्लाह दिए। तर सर्वेश र उनकी पत्नी चाहिँ आफ्नो घरपालुवा बाख्रोप्रति कुर बन्न सकेनन्। साँच्ची उनीहरू उक्त बाख्रोलाई सन्तान जस्तै माया गर्दछन्। आफ्नो बाख्रालाई घाँस नखाई भोकै राख्नु एकजना मानिसलाई निकै महँगो परेको छ। भारतको उत्तर प्रदेश स्थित कनौज जिल्लामा एकजना किसानले पालेको बाख्राले आफ्नै मालिकको गोजीबाट तिर 66,000 भारु अर्थात् झन्डै 1 लाख रुपियाँ खाइदियो। स्थानीय सर्वेश कुमारले आफ्नो घर बनाउनका लागि इँटा खरिद गर्न उक्त पैसा जम्मा गरेका थिए र इँटा किन्न जानका लागि पैसा गोजीमा राखेका थिए। गोजीमा पैसा राखेको पाइन्ट बाख्राको नजिकै झुन्ड्याएर उनले नुहाउन थाले। यसबीच बाख्राले उनको गोजीमा भएको पैसा सबै थुत्यो, उनलाई पत्तै भएन। जब नुहाइसकेपछि लुगा लगाउन उनी लुगा झुन्ड्याएको ठाउँतर्फ पुगे तब उनले बाख्रोले घाँस खाए जस्तै गरी चपाइरहेको देखे। 2000 भारूका 33वटा नोटको बिटो बाख्राले खाइरहेको थियो। उनले केवल 2वटा नोट मात्र बचाउन सके, अरू 31वटा नोट बाख्राले चबाइवरी निलिसकेको थियो। आफूले मूल्य भन्दा कैयौँ गुणा धेरै मालिकले पैसा चबाएपछि उक्त बाख्रो एकाएक सेलिब्रेटी बनेको छ। उक्त बाख्रालाई हेर्न भन्दै स्थानीय मानिसहरू सर्वेश कहाँ पुग्ने गरेका छन्। उनलाई कतिपयले पशु चिकित्सककोमा गएर बान्ता गर्ने औषधि खुवाएर पैसाको नोट बान्ता गराउन सल्लाह दिए भने कतिपयले बाख्रालाई अपराधीको रूपमा पुलिसकोमा बुझाइदिने सल्लाह दिए। तर सर्वेश र उनकी पत्नी चाहिँ आफ्नो घरपालुवा बाख्रोप्रति कुर बन्न सकेनन्। साँच्ची उनीहरू उक्त बाख्रोलाई सन्तान जस्तै माया गर्दछन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.